के राख्ने यताबाट कमेन्ट गरिदिनु है। आद्यन्तको बहिनीको नाम के हुन्छ?
आध्यानी। आध्यानी।
आद्यनी?
अँ।
वर्ष मस्त पैसा कमाएपछि तेस्रो वर्षमा बच्चा पाइदिने।
सही कुरा। अनि
काम फिनिस। बधाई छ, आज राम्रो पढ्नु। केटासेटा जिस्काउने काम चाहिँ छोडिहाल्ने आजदेखि। खालि ढुङ्गाले हान्ने, लाटो सोझो केटो देख्ने नभने हो। प्रायः डराउँथे है घन सर भनेपछि।
कहाँ टुडा स्कुलमा चाहिँ यस्तो कुट्ने नि त, अनि फेरि डेन्जर कुट्ने नि।
स्टुडेन्ट कुट्नु हुँदैन भन्ने कुरो छ त अहिले फेरि पछि।
त्यति बेला त तलाउने उपाय नै त्यही नै।
न्वारन जस्तै भयो।
न्वारन जस्तै भयो।
न्वारन जस्तै न्वारन गरेको न्वारन जस्तै भयो।
मन कस्तो भयो? न्वारन कस्तो भयो?
एकदम राम्रो भयो।
राम्रो भयो।
अब हजुरआमालाई राम्रै रहेछ, मावली पनि ठिकै रहेछ,
त्यति सुन्न बसेको मा अलि ठिकै रहेछ भनेपछि मलाई भयो।
अब
खायो एउटा सँगै।
धेरै कुरा
मावलीलाई लाभ हुने रहेछ,
ऊ
नराम्रो चाहिँ केही छ त गुरुबा?
यति भएपछि मलाई
देखिएन।
राम्रो सबै नराम्रो चाहिँ केही छ कि छैन?
एकदम राम्रो भयो क्या। मावलीलाई लाभ, म लाभको पर्खाइमा छु। अचार मल्ने काम मान्छे लाउँछु म, अचार मल्ने काम हो।
म गर्छु।
उहाँको म त आज त म्यानेजर हो क्या। मासु हो, अलिअलि ग्रेभी ग्रेभी टाइपको मासु हो। यो चाहिँ पुलाउसँग खान मिठो हुन्छ क्या, भातसँग यस्तो बनाएको। यो चाहिँ हाम्रो स्टाइल। गुरुले राखिदिनु भयो पेरिसा।
यो नामको अर्थ चाहिँ
अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँ गए पनि सुहाउने खालको नाम, सबैले उच्चारण गर्न, विदेशीहरूले पनि उच्चारण गर्न सजिलो नाम गुरुले पेरिसा नाम राखिदिनु भयो।
आज म काका आएको नि त, अनि त्यही भएर।
यहाँ नाम लेख्ने कुरो हुँदो रहेछ, त्यो हेरेर मात्रै जाउँ भनेर बसेको छु। मेरो काम अलिक व्यस्त पनि छु म, अब एकैछिन चाहिँ बस्छु।
नाम राखिसक्यो?
कपडामा हो कि केमा हो कपडा?
नाम रहेछ।
त्यही ल्याउनु, त्यही कापीमा लेखिदिनु
पेबाट कबाट कबाट।
पेरिसा सर चाहिँ शङ्ख सले।
ए रातो लेख्ने हो?
ए सम्झिराख्ने राम्रो नाम परेछ। देवकुमारी, सूर्यकुमारी।
बोलाउने नाम
नाम लेख्ने भनेर एउटा कपडा नि हुँदो रहेछ हुन चाहिँ है बुवा,
पनि पेरिसा नै राखिदिनु। हजुर।
है।
नाम लेख्ने भनेर कपडा नि दिएको हुँदो रहेछ नि पूजा गर्छ।
खोइ अहिले त कपडामै लेख्ने हो कि के भनेर हालिदियो, नभए फिर्ता गर्ने भनेको छ भन्न त।
कपडा कपडा धुँदाखेरि गइहाल्छ होइन, यहाँ लेखिदिएपछि चिना लेख्न पनि भयो।
हजुर।
हो।
यसैले
सबभन्दा हो स्यापै लेखेको राम्रो भयो।
गाउँमा भुजापातमा लेखिन्थ्यो होइन, भुजापात घुम चाप्ने पात क्या हो, त्यो भुजापातमा लेख्ने।
ए
पिपललाई थाहा छैन एउटा पूजा पाठ
त्यो भुजापातले आयु
भुजापात भनेको?
किन थाहा पाउनु त्यो त?
बढ्ने, रोग नलाग्ने त्यस्तो हुन्थ्यो।
रुखमा हुने तर लेख्तिर
रुखको त्यो
अनि
हुन्छ नि बोटे।
मिति पनि लेख्दैन है आज।
2082 साल 14 गते 11 11 राति 1 बजेर 14 मिनेटमा
हो, आङ्दा हो।
जोडी चारवटी वर्ष
अब यिनको नि पे भनेपछि
नानी जन्मिँदाखेरि देख्ने मान्छे चारजना छन् भन्यो।
चारजना, अब एकजना त नर्स भइहाल्यो, अनि
सबै नर्सहरू नै हो
डाक्टर नर्सहरू
ए नर्मल
नर्मल हो कि
नर्मल हो।
नानी जन्मिँदाखेरि देख्ने मान्छे चारजना छन् भन्यो हो त।
कोही कतिजना चाहिँ डाक्टर नर्सहरू हुनुहुन्थ्यो।
होला चारजना।
मिनमेख लग्न भयो जोडी चारवटी वृक्ष कुम्भमा, मकर मिथुनमा पाँच
बाहिर भन्छ चारैवटी भयो
चर लग्ने परि चन्द्रमाकी मकर तुलो मेकर चर लग्ने परि चन्द्रमाकी चर चन्द्रकी दृष्टि नहोस्। टाढा देशमा गमन गरिएको बाबु छ उसको भन्नुहोस्, बाबु घर छैन भन्यो हो, टाढाको देशमा गएको छन् अरे बाबु।
टाढै हो त्यहाँ लेप लाग्यो।
थेर लग्ने त्यसमा चन्द्र पनि उनको दृष्टि उनको नहोस्, टाढा देशमा गमन गरिएको बाबु छ उसको भन्नुहोस्। थेर लग्ने त्यसमा चन्द्र पनि उनकी दृष्टि उनको परे बाबु हुन्छ घरै भनी कहिदिनु त्यो जो परेमा अरे। मिनमेख लग्नु भयो जोडी चारवटी राहु छ जुन दिशापट्टि बालकको शिर त्यहीतिर, घाम अस्ताउने दिशातिर फर्केर नानी जन्मियो भन्यो।
एकछिन बिजी न्वारन भयो।
दिशा त यतै भनेको पश्चिमतिर।
घाम अस्ताउने दिशातिर फर्केर नानी जन्मियो। राहु छ जुन दिशापट्टि बालकको शिर त्यहीतिर, अथवा सातौँ लग्न उही लग्नको दिशातिर। ल ठिकै छ। वृक्ष लगन दोस्रो धनस्थान राम्रै छ।
बाउले सम्पत्ति कमाउँछन् भन्यो, आमा घर राम्रै छ, दुध आयो भन्यो। दुध आयो कि आएन?
आयो।
पहिलादेखि आयो।
आयो।
आमा मित्र घर ससुराली खेती गाई गोरु बार्ने चारदेखि 1 2 3 दाजुभाइलाई पनि ठिकै छ भन्यो। बाबुआमा घर राम्रै छ। 1 2 3 4 5 6 7 8 9। हजुरबाउ हजुरआमालाई राम्रै रहेछ, मावली पनि ठिकै रहेछ।
त्यति सुन्न बसेको मावली ठिकै रहेछ भनेपछि मलाई भयो।
अनि योबाट नाम हुने रहेछ,
मावली ठिकै रहेछ भन्नुभयो। मेरो अलिकति काम छ, मावलीले अब व्यवस्था गर्नु छ धेरै कुरा।
मावलीलाई लाभ हुने रहेछ,
नराम्रो चाहिँ केही छ त गुरुबा?
यति भएपछि मलाई
देखिएन।
राम्रो सबै नराम्रो चाहिँ केही छ कि छैन भनेको, सड्को यताउति त्यस्तो
एकदम राम्रो भयो क्या। मावलीलाई लाभ, म लाभको पर्खाइमा छु। मावलीलाई लाभ हुन्छ अरे साथी हो।
बिरामी हुने ओर्ने त्यस्तो छैन, केही छैन होइन त?
मावलीलाई लाभ भनेपछि म खुसी भएँ फेरि।
ल
म त अस्ति नै खुसी भएको, फेरि डबल खुसी भएँ नि अहिले त। भान्जी जन्मिँदा खुसी भएको मान्छे, मावलीलाई लाभ,
पेबाट नाम राख्नु
मासु खाने मामा।
केही तर
पेरिसा, पेरिसा सही, एकदम राम्रो नाम पेरिसा।
प्रेरणा राख्नु मिलेन होइन त?
पेरिसा
चाहियो
प्रेरणा मिल्छ, प्रेरिसा पनि मिल्छ, प्रेरणा पनि मिल्छ।
प्रेरणा मिल्छ
के राख्ने कुरो भयो?
पेरिसा
पेरिसा, पेरिसा पेबाट आउने छ, पेमा। ओ उहाँलाई भन्नु होला पेरिसा त्यो नाम लेख्ने बेला भएछ फेरि। एउटा चिज पाकिसक्यो यहाँ, एउटा चिज चाहिँ फ्याट्टै पाकिसकेको छ। यो चाहिँ मासु हो, अलिअलि ग्रेभी ग्रेभी टाइपको मासु हो। यो चाहिँ पुलाउसँग खान मिठो हुन्छ क्या, भातसँग यस्तो बनाएको। यो चाहिँ हाम्रो स्टाइल यस्तो हो। अचार मल्ने काम मान्छे लाउँछु म, अचार मल्ने काम हो। उहाँको म त आज त म्यानेजर हो क्या, भाँडा बाँध्ने म्यानेजर हो क्या म आज, भाँडा बाँध्ने म्यानेजर हो म। माथि बोलाएको छन् जस्तो लाग्यो। म आज तल र माथि गर्दै थाकेँ साथी हो।
बच्चाहरूलाई सेक्दैन आँखामा चाहिँ हो अनि
लाग्दैन
सेकिसक्नु।
हो ल
पाप हरणम, नानीको दुःख कष्ट हरणम।
अब एउटा बोगतामा पूर्ण पात्र ल्याउनु त चामल
आँखा सिकिन्छ, अर्को चिप्रा जान्छ।
के ल्याउनु भन्नु गुरुमा? यो कहाँ राखिदिने?
मेरो काम सक्यो यहाँ, मेरो तलै काम छ,
यहाँ
अब छैन।
हाल्नु
बुझ्नुहोस् है।
छ भने बोलाउनु ल, मेरो अलिअलि काम छ तल है, बोलाइहाल्नु नि, आइहाल्छु नि।
बलेको बलेर राख्नु
हजुर टिका लाउने, टिका लाउँला नि, टिका लाउने काम म फेरि आउँछु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवन भवामी सहितं नमामि। पुरै कण्ठ गरेको छु म आज। के गरेको? टिको लायो? के बान्यौ खोइ? कसले बाँधिदियो? कसले बाँधिदियो? नखोल्ने, अब बाँध्नुपर्छ त्यो।
हुँदैन, अहिले बाँध्नुपर्छ, सबैजना बाँध्ने हो नि, मामा नि बाँध्ने।
त्राइखं यमदग्नि तस्य पक्ष त्राइखं यद्यपि त्राइखं तन्नस्तु त्राइखं। श्रीर्वर्चस महायस्य महारोग्य महाविदापमानमहिते धान्य धनं पशुं बहुद्रव्यलाभं सतं साम्बतस्रं दीर्घायु।
लगिदिनु सुगरले पहिले टिका लाउनु बाँकी
येन बद्धबलि राजा दानवेन्द्रो महाबल तेन तं प्रतिवदनानि रक्षे माचलवाच। तुञ्जविषदा सुखी शृणुते पाइ अम्बिका प्रसाद सर्वं परिपूर्णमस्तु। सुखाद कल्याणमस्तु। सुखाद कल्याणमस्तु। नमो ब्रह्मदेवाय गोब्राह्मणाय च कृष्णाय गोविन्दाय नमो नमः। देवेकुत्रायहं तन्नो अस्तु त्रायहं। स्वस्तेस्तु ते कुशलमस्तु।
चिरायुरस्तु गो हस्ति बाजित
ल आजको लागि न्वारन सकिएको घोषणा गर्नुभयो गुरुले, हामीले पनि न्वारन सकिएको घोषणा गऱ्यौँ।
अस्ति त टिका लगाएर ल्याइहाल ल।
अनि
मुनि नयाँ प्लास्टिकको प्याकेट हो, त्यहीँ आउँछु।
न्वारन सकियो, जता घुमे नि घुमौँ न।
कता घुम्नु भएको?
न्वारन सकिएको घोषणा भयो, हो घोषणा भएकै हो। कस्तो भयो?
कस्तो भयो भन्दा न्वारन जस्तै भयो।
न्वारन जस्तै भयो।
जस्तै न्वारन गरेको न्वारन जस्तै भयो।
मन कस्तो भयो? न्वारन कस्तो भयो?
एकदम राम्रो भयो।
राम्रो भयो,
घाम लागेको छ, पानी आएन, बाहिर गर्न पाइएछ, रमाइलो, धेरै राम्रो।
राम्रो, धेरै राम्रो, धेरै राम्रो गुरु।
बुवा आउनु भएको छ, सबभन्दा ठुलो कुरा हाम्रो बुवा पण्डित बुवा आउनु भएको छ।
नमस्कार नमस्कार नमस्कार।
भाग्यमानी हुनु सन्तान डाँडा ढाकुन्।
रन्जुलाई।
अनि यता दिदीलाई पनि सोधौँ न, दिदी न्वारन कस्तो भयो?
अहिले भान्जीहरू आयो नि। हजुर, न्वारन जस्तै रमाइलो भयो, आँखालाई रमाइलो भयो, एकछिन भयो नि, त्यही हो।
न्वारन जस्तै भयो है? हो। उता भिनाजुलाई पनि सोध्नु पऱ्यो एकचोटि। भिनाजुलाई झन् विशेष त सोध्नै पर्ने त्यो भिनाजुलाई हो। भिनाजु न्वारन कस्तो भयो?
न्वारन एकदम राम्रो भयो।
भतिजीको न्वारन, छोरीको न्वारन
कर्मकाण्ड पुरा गरियो होइन, त्यही ठुलो कुरा हो, राम्रो भयो।
राम्रो भयो, रमाइलो भयो। अब गुरुले त अब गुरु आइदिनु भयो हाम्रो लागि, गरिदिनु भयो, यो नै ठुलो कुरा हो। गुरुलाई धेरै धेरै धन्यवाद छ। त्यही हो, अब भन्ने अरू के रह्यो है, मैले भन्न आउँदैन, त्यति बोल्न आउँदैन।
अब यो उठाउनलाई हेल्प गर्नु पऱ्यो है।
यो उठाउने कुरालाई म तलबाट मान्छे पठाउँछु, एक टोली पठाउँछु, प्लास्टिकमा प्याकिङ गरिदिनु पऱ्यो।
कागज पनि राख्नु,
ऊ पोकै ल्याउनु न, नयाँ पोको।
कहाँ छ र?
अब यी पुरानो त दिनु हुँदैन नि त, गुरुबालाई त्यस्तो पुरानो प्लास्टिकमा पोको पारेर दिन्छन्। लाठी लठ्याप्री बलड्याङ्ग्री,
हाल्नु त भने
लाठी लठ्याप्री बलड्याङ्ग्री तपाईँ, हजुर तपाईँलाई त्यसो भनौँ, बलड्याङ्ग्री भनौँ हजुर, लाठी लठ्याप्री बलड्याङ्ग्री हो यस्तो प्याकिङको भनेको।
ए भइहाल्छ नि। प्लास्टिक कत्रो भन्नुभएको यत्रो होला नि है।
अनि त्यस्तो के के लगेर हुन्छ त, पोका पारेर लगेर हुँदैन नि त।
ए ल कस्तो राम्रो छ है।
ल एकदम राम्रो छ हो, त्यो लगिदिनु अनि प्याकिङ गरिदिनु, म अलिक पकाउने काम बाँकी छ। कस्तो सरू सरू साथी हो, दाल झान्ने बेला भइरहेछ, छुवाई पारौँ है, यस्तो झ्वाइँ गरौँ कि आम्मामा। दाल तयार भयो, मासु पनि तयार भयो। अब गुरुलाई अलिकति खाजा बनाउन बाँकी छ, आज पकाउने चाहिँ हामी मात्रै हो। अचार चाहिँ रेडी भयो दुई भाँडा। त्यसपछि यहाँ
अचारमा हामीले धनियाँ पनि त हाल्न बिर्स्यौँ नि।
यो धनियाँ नहाल्ने, अब मासुमा हाल्ने धनियाँ हो यो, अर्को खसीको मासुमा हाल्ने धनियाँ हो।
मासुमा हाल्ने त्यसमा।
यहाँ चाहिँ दाल पाकेको छ, यो यता यस्तो पाक्दैछ है, अर्कोपट्टि फेरि मासु पाक्दैछ, सबैतिर मासु मासु छ।
त्यहाँ तरकारी पाक्दैछ।
आज सबैको पालो पुग्ने भयो भाँडा माझेर, यसैमा म खुसी छु। अस्मिता नखिची चाहिँ केही पनि काम हुँदैन भने यस्तो गर्नु त,
होइन छुट्टी यस्तो हुन्छ कि नखिच्नु मेरो चाहिँ।
कसको खिच्नु त नि?
उता उता दुध,
उता दुध खिच्नु, दुध उम्लिँदैछ त नि, के खिच्नु?
दुधको त फेरि भरोसै हुँदैन कि, यता एकछिन हेऱ्यो यता आएपछि त लुक्क मिलेर जान्छ। मेरो ढङ्ग हेर्न यहाँ कतिसम्म छ।
ढङ्ग त माले, ढङ्ग त माले छ, माले माले भनेको छैन भनेको।
तपाईँले भयो त्यसलाई पोखेर कस्तो हैरान हुन्छ यहाँ। माले
कति पर्ने
ल हाम्रो म्याल दिदी पनि आइपुगिसकेको छ।
पुग्यो नि त, कुनमा थोर भयो ल ल सर र चिया घुमाएर आइत चाहिँ
भयो।
आउँदा काम लगाइहाल्नु पऱ्यो।
एउटा एउटा काम दिनु पऱ्यो।
खानु चाहिँ खानु न।
गुरुबा खानुहुन्न होला, दुध खाँदै हुनुहुन्छ, खाने भए दिउँला यहाँबाट म खाइहाल्छु।
गुरुबा दुध खाँदै एकछिन त्यो खाने भइहालिदिउँला नि।
चिया त तलतल लाग्यो है, अलिकति भोक पनि लाग्यो।
ल
अब चाहिँ खान मिल्छ नि हामीले, होइन?
मिल्छ, न्वारन सकेपछि खान मिल्यो मिल्यो मिल्यो।
न्वारन सक्यो नि त, अब खान मिलेन।
विद्यामा राम्रो। दोस्रोमा विदेश जाने हो कि जागिर खाने हो त्यो राम्रो। विदेश गयो भने राम्रो ठाउँ मिल्ने, जागिर खाए पनि त्यसै खाली हात बस्नु नपर्ने, पैसा कमाउने। दुईटा, एउटा बिहा हुने,
ल यो चाहिँ आवश्यक चाहिँ खास हेर्न खोजेको यो हो गुरु।
तिनटा, एउटा 25 वर्षभित्र छोरो पनि हुने। अब 25 वर्षभित्र भएन भने, 25 वर्षभित्र भएन भने 35 वर्षसम्म,
यही नै हो है त्यसमा अब भान्जा भान्जीमा पुगिहाल्नु पर्ने
नहुनु।
35 वर्षसम्म केही पनि हुँदैन।
यो मौका के गुमाउनु।
हेर त मक्ख पऱ्यो।
25 वर्ष अगाडि बिहा भएन भने बिहा पनि 35 वर्ष नभई हुँदैन।
सुन्नुभयो
जय जन्म पनि 35 वर्षदेखि उता मात्रै हुन्छ।
बिहा त हुन्छ, केटा र केटी त भेट त होला, तर राम्रो गतिलो केटो नि भेट हुँदैन र जो बिचमा जय जन्म भयो भने ती बच्चा पनि रहँदैन, त्यस्तो खतरा हुन्छ। अनि आँट गरिन् यिनले भने चारवटा काम 25 वर्षभित्रै हुन्छ, नभएदेखि कतिवटा गर्न सकिन्छ, अरू बाँकी रहेको कामलाई चाहिँ हतार गरेर 33 वर्षभित्र गर्न मिल्दैन, त्यहाँदेखि उता पर्खिनुपर्छ।
यो चाहिँ गुरुले हेर्दै हुनुहुन्छ चिना अनुसार, चिना टिपन अनुसार।
अहिलेको चाहिँ A to Z काम मिल्छ।
जन्ममिति त सही दिनु भयो नि।
अनि
जन्म मिति र नाउँ चाहिँ सही हुनु पर्यो, मैले हेरेको छैन।
भनेको
जन्मियो शिशु यो म त छैन साथमा, न घडी न घन्टा जननीको बातमा, लेखिदिए यो कृपा राखिलिनु, शुद्ध अशुद्ध ममा दोष नदिनु।
जन्म त त्यही नै हो।
ल
भनेको सही हो भने त्यो कुरा सही हो, चिना जहाँ लागेर हेर्दा नि फरक पर्दैन।
लजा।
कुरो बुझ्नु पनि
गाह्रो कुरा हो मलाई।
3 वर्षमा भ्याइ नभ्याइ अब जाने हो कि विदेश जाने हो।
होइन, चिनामै बुवाले भन्छ एकदमै छ 22 वर्षसम्म त अलिक छैन नै केही चाहिँ।
कति वर्ष भयो अहिले?
22 पुग्ने उसमा
22।
अब पुष्पा
पुसमा पुग्थ्यो।
ल अब 3 वर्ष मात्रै बाँकी रहेछ है।
बिहे पो गर्ने हो कि? अब सबै मिलाएर पहिला बिहे गर्नु, त्यहाँबाट छोरो बिहे गर्छ।
3 वर्ष सबै गर्नुपर्ने चाहिँ
सबैभन्दा पहिला बिहे गर्ने, त्यसपछि छोरो पाइहाल्ने, त्यसपछि बाँकी कामहरू के के गर्ने बिस्तारै गर्ने हुँदैछ।
हो, नभए 33 वर्षमा त ढिलो भइगयो नि।
के अरे बाहिर जाने, बाहिर जाने, बाहिर गएको, बाहिर जान तयारी परेको, जान तयारी परेको त्यस्तो केटो भेटियो भने टाकटुक्क टिकोटालो गरेर पनि त्यहाँ गएर त्यो ठाउँमा नि पुग्ने, पैसा नि कमाउने, केटो केटी साथमा नि हुने, एक्लै कहाँ गरौँ के गरौँ विदेशीको मुलुकमा भनेर डराउनु नपर्ने, निर्धक्क हुने।
के
अनि 2 वर्ष मस्त पैसा कमाएपछि तेस्रो वर्षमा बच्चा पाइदिने,
सही
सक्यो काम।
काम फिनिस, काम फिनिस।
त्यहाँदेखि उतापट्टि त्यही नानी हुर्काउने, त्यही लागेको काम खुरु खुरु गर्ने।
सोल्टिनीको चिना कुरो गुरुले एकदम गम्भीर कुरो गर्नुभयो, ठ्याक्कै मिल्छ अरे गुरुले भनेको। यो पनि आइपुग्यो यहाँ, अलिक ढिलो ढिलो आइयो नि त, अलिक छिटो आएको भए सजिलो हुन्थ्यो नि,
ढिलै भयो अनि
साथ सहयोग हुन्थ्यो हामीलाई नि, आराम हुन्थ्यो।
होइन गर्न खोजेको त हो तर भ्याइन कि।
के खाने के पाएछ?
भ्याउनुपर्छ यस्तो बेला चाहिँ, अघि पछि जे भयो नि।
त्यसो भए
भिनाजु सिल्पिङ
बिरामी हुनुहुन्छ।
अलिकति चिउरा अनि त्यही
के भयो?
खै के भयो?
कि त्यो मासु नखाउने केही
बिरामी खुट्टाको नङ।
नबुझेको खुट्टाको नङ युरिक एसिड पनि होला।
भिनाजुलाई अलिअलि रोग लागेको छ, अलि ज्यान घटाउनुपर्छ भनेको छु मैले, मान्नु होला नि।
हालेपछि पुगिहाल्छ।
अब त न्वारन सकेपछि त मैले पकाएको त मैले खान मिल्ला नि, कि मिल्दैन?
मिल्यो मिल्यो मिल्छ मजाले, आफैले किनेर ल्याएको, आफैले पकाएको, आफैले खान मिलिगयो नि।
अनि त्यो छोरी निस्केको छैन, न्वारन सक्नु भयो होइन।
अँ
पैसा पनि यहाँ गएर कमाइन्छ, अनि प्रतिष्ठा पनि हुन्छ, त्यहाँ बसेर आनन्द पाउनु। 26 वर्षदेखि
चिया र मासु खानु पऱ्यो नि त यार,
आएपछि
कुद्छ यार।
चिया खानालाई
ल साथी हो, अब चाहिँ मेरो न्वारन स्वारन सकिएपछि मैले मासु खान पाएँ। अब चाहिँ गुरुलाई टिका लगाइदिएर दक्षिणा दिइसकेँ, त्यसपछि मैले खान मिल्छ अरे।
गुरुलाई टिका लगाइदिएर
अब लु भान्जी मैले मासु खाएँ भनेर उता खबर पुर्याइदिनु।
दिदीलाई पनि दिएछ नि, एक्लै खाइछु त।
होइन, म त
अब
हिजो अर्कै पकाएर खाएको, यस्तो मासु बिर्सेर चिया खाएको पिरो भइरहेको छ।
नुन लागेछ, आफूले पकाएको के लाग्थेन होइन।
मासु त हो। दाजु, ओ दाजु,
यहाँ रोएर बस्नु पाउँदैन भनेर आरामसँग के
के
बहिनी, ओ बहिनी,
बोलाएको यो नाथे, के बोलाएको यो? यसैका पिरले त बाबु मऱ्यो रोगी भएर।
आमा,
यो नाथेलाई ल्याएर म कहाँ बत्ती राख्ने बित्तिकै नभए।
कहिले भयो?
अस्मिताले गर्दा सोल्टीज्यू भाइरल।
अस्मिता फेरि रातभरि सुत्नुहुन्न नि आम्मामा।
ला म त भाइरल भएछु भनेर अनि
यो उसलाई कसैले चिन्दैन थियो, मैले गर्दा भाइरल बनाइदिएँ।
कति अब पछि पछि लागेको भाइरल भन्नै नहुने के, हेर न ऊ। है नसक्नु छ।
तेरो दुई शब्द राख।
के राख्नु र खै, आज अलि ढिलो भइगयो, माफ पाऊ।
अरू
घरमा बिरामी हुनुहुन्थ्यो, यसो खाना खाजाको व्यवस्था गर्दा ढिलो भयो।
मलाई यस्तो भ्याइने भए यहाँ कसलाई थाहा सोल्टीज्यू?
ल ठिक छ। हजुर
मलाई यस्तो भ्याइने भए यहाँ कसलाई थाहा?
कसलाई? तपाईँ सुक्को झरल काम नगर्ने मान्छे भन्न चाहिँ मिल्दैन, तर आज खासमा काम गरेको चाहिँ हामी तिनजनाले हो।
दिदी पट्टामा कहाँ छ त खनाको त?
क्यामेराम्यान अस्मिता, म भएर काम गऱ्यौँ।
खै खनाको छैन।
जसो तसो अब यो जे होस् भिनाजुले गर्दै जस्तो त नहोला, भिनाजुले हेरिरहनु भएको होला, भिनाजुलाई धन्यवाद छ। बुढीहरू जानुभयो हामीले न्वारन गरिदिन पायौँ होइन। एकदम राम्रो काम गर्नुभएको रहेछ, खुसी लाग्यो। यस्तै कार्य गर्दै जानु, तर विदेशमा बसेर यस्तो कार्य नगर्नु, फेरि उता न्वारन गरेर आउनु भ्याइँदैन, गाह्रो छ हौ, गाह्रो छ।
अहिले के अरे, अहिले नेपालमा बिहे गर्ने काम भनिसक्यो अरे, अनि फेरि उता पनि एउटा बनाउनु होला।
उता के अरे उताबाट आउनु होला। कालक फेरि यो न्वारानमा सहभागी हुन सक्दिनँ, माफ गर्नु होला। मेरो आफ्नै दिदीको भएर मात्रै म यहाँ उपस्थित भएर साथ सहयोग गरेको हो, त्यो कुरो बुझ्नु जरुरी छ है भिनाजु। यो उता गुरुलाई खानेकुरो तयार गरेको छु मैले। गुरुको लागि अब दही, खमा, चिउरा।
दही, खसीको मासु, चिउरा।
धन्यवाद। भिनाजु यसमा खाइन्छ यति? हजुर यति
त्यो त्यसमा खाने चिजै होइन त्यो।
यसमा होइन?
होइन नि, त्यसमा त टकिला सर्ट हान्नु पऱ्यो नि, टकिला।
सुन्दा ल्याइदिन्छु है म यसमा चिसो ल्याइदिन्छु। ल है।
मलाई हान्नु है।
कप कता
गिलास।
रक्सी ल्याइदिएको मलाई चाहिँ।
खा।
भाइको माया खाइदियो नि गिलासमा क्वाक भइजाने।
यत्रो
हुन्न है, चिसो चिसो बेस्सै चिसो छ।
हो,
अँ, जिस्काएर पो ल्याइसक्यो त।
के गर्नु?
के खाँदैछु?
अँ ए
सकियो नि,
ल हेर न कस्तो मुस्कान दिएको, सक्यो नि।
सकियो।
न्वारन सकाइयो अनि अब चोख्याइयो, सुत्केरीलाई नै हल्का बनाइयो।
हैट ए कडा।
भिडियो खतरा आउँछ अब यहाँ विवशले बनाउँदैछन् के अरे, भ्लग आउला नि त।
अँ हाल्छु एक दुई दिनमा।
न्वारन भ्लग फोटो खिचेको छ कि छैन?
छ फोटो नै खिचेको छ।
फोटो चाहिँ पठाइदिनु ल वाट्सएपमा है।
अनि के छ नि फेरि?
ल हेर न, किन हो सोल्टीज्यू यस्तो?
ए फेरि नेट कस्तो रहेछ भन्दाखेरि त्यो गैँडालाई काउकुती लागे जस्तो के।
अँ पछि हाँस्ने
अँ पछि हाँस्ने यहाँ बोलेर सकेर
हो, पछि हाँस्छ गैँडा।
ऊ यतिखेर एकदम ठिक छ
गैँडा के गर्छ अरे?
बल्ल यति बेला एकदम ठिक छ।
भन्नु।
गैँडालाई काउकुती लाउँदा के हुन्छ?
होइन त्यो छाला बाक्लो हुन्छ नि त, बेलुका काउकुती लगायो भने बिहानतिर मात्रै हात त्यो भित्र
अँ,
ला
थाहा हुन्छ अरे, अनि बल्ल हाँस्छ अरे।
साँच्ची हो?
अँ
होइन जोक नि।
होइन, ए
अझ 6 महिनापछि हाँस्छ भन्छन् कोही त।
जे पाइ त्यही।
भिनाजुको मुस्कान कस्तो छ?
यहाँ नेट पनि त्यस्तै छ दाइको।
भुइँले साउन नभएर, साउन भएर कपाल दारी कपाल नकाटिसकेको हो कि पालिसक्यो?
होइन मैले पालेकै हो।
खतरा फाल्नुहुन्छ नि भिनाजु,
पालिसक्यो हो। बेला बेला काटिन्छ अनि फेरि बेला बेला पाल्सिन्छ होइन?
मेरो त साउन महिनाभरि यसपालि त माछा मासु पनि बन्द, भेजिटेरियन हो पुरै।
हो र?
हो हो
होइन होला है।
ए साउनमा होला है।
मैले चाहिँ ऊ एउटा चिज बार्नुपर्छ अरे, अनि साग बारेँ,
के
ल दाइ ल ल।
फर्सीको मुन्टा बारेको छु मैले चाहिँ।
किन घरमा 52 दिन मनाएर है क्या?
होइन ऊ
51 दिन, 51औँ दिन मनाउन सफल भन्थ्यो नि पहिला पहिला फिल्म। फर्सीको मुन्टाले 51 दिन मनाएर अनि छोड्यो होला होइन।
छोड, फर्सीको मुन्टा खाँदा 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 अनि साउनमा एउटा चिज बार्नुपर्छ भने हरियो जति सबै चेलीबेटीले लगाइहाल्दो रहेछन्।
यदि सर्नु फ्यान्टै फ्यान्ट खाने। ओके बिस्तारै खाऊ न, त्यत्रो नहाल अझै
लसुन प्याज त खाइसिन्छ नि।
अँ
ए फेरि दालमा
आदि।
माछा मासु चाहिँ बन्द।
तरकारीमा लसुन प्याज हालेको छ अनि अहिले
अँ फेरि अलि इन्फर्म गर्नु पऱ्यो नि त होइन, नभए फेरि अर्को एउटा चिज ल्याएर बनाउनु पऱ्यो।
नभए अरू केही पकाउनु पर्यो, फेरि मासु ल्याएर बनाइनु पऱ्यो लसुन प्याज नहालिकन।
चिसो भयो खान्छ यो? यो खाऊ न पहिला, खाऊ तिमी यो खाने। छ्या दिदीहरू,
अस्मिताको नि अब छिटै बिहा हुनेवाला छ, त्यो पनि न्वारन खान भ्याइन्छ भन्ने आश छ मलाई फेरि।
छ्या सोल्टीज्यू अब, छ्या सोल्टीज्यू अब, छ्या सोल्टीज्यू अब हेर न।
हो र?
हो
के भन्ने भयो गुरुले?
23 वर्षमा बिहा।
25 वर्षमा फेरि 30।
ए कति वर्ष हो बिर्सेँ।
अहिले 22 भयो अरे, अब 25 वर्षभित्रमा चाहिँ चारवटा काम हुन्छ गर्नु पऱ्यो अरे।
अब तपाईँ के सुन्न चाहनुहुन्छ दिदी, ल भन्नु अब यहाँ।
विदेश जाने कि जागिर खाने, अनि त्यसपछि
पहिला त विदेशै जाने,
बिहे गर्ने, गोर्ले छोरो पाइहाल्ने।
बिहे गर्ने, छोरा पाइहाल्ने,
विदेश जाने अनि त्यसपछि जागिर खाने अनि बिहा गर्ने अनि छोरो पाउने, चारवटा सकिगयो त।
अनि नभए फेरि त्यति भित्र
अनि 33
फेरि 25 वर्षभित्रमा सक्नुपर्ने सबै।
भएन भने
वर्षसम्म केही हुँदैन अरे, डुकुलन ठ्याङ अरे।
त्यति भित्र गर्नु हो भने गर्नु हो, नभए टुकुल लन्ठ्याङ।
मेरो भिडियोमा यस्तो बिल्ला नहाल्नु न हो, ढुक्क।
होइन, त्यति भित्र भएन भने ढुकुल ठ्याङ हो नि त।
ग्याब्रीलाई ठिक्क पऱ्यो,
आमा ल ल
के भनेछु?
ग्याब्रीलाई ठिक्क पऱ्यो भनेको।
ग्याब्री
क्याब्री रे अस्मिता?
ढस्याङ ढस्याङ
किन
यो उता हाल्नु त अन्त।
बल्ल्याङ्री
तपाईँले मलाई त्यसो ढस्याङ के देख्नुभयो?
बल्ल्याङ्री
किन
बलड्याङ्ग्री त हिँड्न नजाने मान्छे त भन्छ होइन?
कोही
म त हिँड्न सिधै हिँड्छु दिदी, बाङ्गो हिँड्छु त म।
खोइ मलाई थाहै छैन अस्मिता।
छड्के छड्के हिँड्नुहुन्छ नि यसो गर्दै।
अब एकचोटि हिँड्नु पर्ने म फेरि।
दिदीलाई भोजन गराउँदैछौँ हामी चाहिँ, खाउँ खाउँ। सुत्केरी मान्छे नि राम्री हुँदो रहेछन्। सुत्केरी मान्छे नि यसरी मेकअप सेकअप गरेपछि त फेरि बिहा गरिदिनु जस्तो होइन रहेछ है।
दिदीलाई हजुर भिनाजु खोजिदिन्छु है। भिनाजु त विदेशबाट आउने बेला एयरपोर्ट गएर केटो हेर्नु है।
सब यहाँ बसेर आउँथ्यो त नि। अब
खायो एउटा सिँगै।
भिनाजु
हजुर
के छ त खानाको अवस्था? खासै मिठो भएन होला।
एकदम मिठो,
हेर्ने
एकदम मिठो छ खानेकुराहरू है।
के भयो?
मै मात्र खाइराख्नु पऱ्यो, बाहिर केही खानु भएन।
हो, बाहिर त नि लसुनहरू त हालेकै हुन्छ, त्योभन्दा त बरु बारेर नि नबारे जस्तो गर्नुभन्दा हिँडिराख्ने मान्छे होइन, कहिले के खाइन्छ कहिले के खाइन्छ। ठिक हो नि भिनाजु, माछा मासु त नखान सकियो भनेर अरूलाई भन्छु, तर म चाहिँ माछा मासु नखाइ सकिनँ साथी हो, माफ गर्नु होला शिवजी भनेर अहिले मात्रै लाएर हिँडेको छु। कति बारेको छु त मैले, अहिले चाहिँ बारेँ मैले, खसीको मुन्टा बारीको है, त्यो नखाने साउनभरि
मुन्टाको सिजनै गयो, कहाँबाट खान्थ्यो र अब? रायोको साग बार्नु भएको छैन होला।
बार्नु भएको खाँदा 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 वाक्क भएर छोडेको होला।
होइन, बारेको त्यो भेजकै लटपट नगर्ने म चाहिँ मासुमा।
मैले अघि त्यही भने।
अदुवा लसुन हालेको हुन्छ भनेर होला।
भेजको लटपट नगर्ने, मासु शुद्ध मासु मात्रै खाने, त्यस्तो भनेर मैले यो साउनभरि बारेँ।
सर आउनुभयो भनेपछि त भागा भागा।
घनसरको डर हो, प्रायः डराउँथ्यो है घनसर भनेपछि।
कहाँ डोडा स्कुलमा चाहिँ यस्तो कुट्ने नि त, नि फेरि डेन्जर कुट्ने नि।
स्टुडेन्ट कुट्नु हुँदैन भन्ने कुरो छ त अहिले फेरि पछि
त्यति बेला त तलाउने उपाय नै त्यही नै थियो कि।
हो नि है। हामीलाई नि महत्त्व सर भनेपछि म अलिक डर लाग्थ्यो कि ओइ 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 बाहिर किन भन्दै हिँड्थ्यो, त्यत्तिकै डर लाग्थ्यो। अलि अब फ्रेन्डली सरहरूसँग चाहिँ ए सर आउनु भने जिस्किन भन्नु लाग्थ्यो।
अफिसको रुमबाट गुटुटु दौडेर आउने होइन, चोरहरू खेलिरहेकोहरूको भागा भाग भेटेको जतिलाई हानिहाल्ने।
ड्याडीले ड्याडी कडा नि, जे होस्
हो
छ्या सोल्टीज्यू चाहिँ हेर न कति हेर नि।
ठ्याक्कै दुई माना भात खानुभयो है।
ऊ यहाँ तल नि छ ऊ। यो नि मेरै हो नि फेरि।
बिचरा होइन है, यति खानुहुन्छ कुखुराले चारो खाए जति खानुहुन्छ। एउटा भालेले पोथी चराउने बेला कुत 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 गरेर अलिकति चारो खाइदियो भने अघाउनुहुन्छ।
छ्या मान्छे भिडियोमा त
मेरो चाहिँ खानेकुरामा यस्तो छ, हेर्नुहोस् है, मासु छ, अनि यो बोडीको सिमीको तरकारी छ, यो दही छ, यतापट्टि खाना छ। यस्तो खाना खान्छु म चाहिँ, हेर्नुहोस्। अनि अब समस्या छ, खाएपछि अघाउँछु, कहाँ बसेर खाउँ जस्तो भइरहेछ मलाई। यतै बसेर खाउँ क्या हो, उता नि दुईजना हुनुहुँदो रहेछ, अलिअलि लाज पो लाग्यो। खाटमा बसेर के खानु, उतै जान्छु, भुइँमा बसेर खान्छु। लु म खाना खान आएँ, खाना खानु पऱ्यो।
ल है,
यता साथी छन् यता, न्वारन गरेपछि त खाना हुन्छ अरे नि त फेरि।
ल है हाम्रो यो चाहिँ
मासु खाने मान्छेले चाहिँ म मासु दिएर खान्छु, भात चाहिँ थोर छ हेर्नु न, भात चाहिँ तरकारी जति तरकारी। ओहो खत्रकै घाँटी परेछ।
ल मेरो पनि राख्दैछु तपाईँमा। आँटे खाएकै छैन है।
ल खाउँ है त भिनाजु।
ल है, ल
दिनु न अलिकति, के साह्रो गर्नुहुन्छ है,
मैले सकिसकेँ। कतिको रहेछ
थोरै दिनु न मासु, 3 पिस जति दिनु हो। फेरि त्यो साह्रै तलबाट चिल्लो चिल्लो नहाल्नु न, के साह्रो हो घाँटी सोल्टिनी, आफ्नो सोल्टिनी भन्नु नि, अर्काको गएर देखाउने भयो।
ल थाप्नै
तपाईँ आफै खानु, अलिक थोरै दिनु न नि, 3 पिस भनेको
आधी मान्छे हालिदिन्छु ल आउनु। ल ल 3 पिस आउनु।
भयो पुग्यो। होइन दिनु न,
अब एउटा हड्डी भएको खानु म राम्रो दिन्छु हड्डी भएको।
हड्डी भएकै चाहिँ दिनु, हड्डी नभएको चाहिँ खान्न म। मेरी आमा
ल खानु।
कस्तो चाहिँ रिस होला है,
रिस होइन माया नि त।
बिहानदेखि आएर काम गरिदियो भने रिसाउनुपर्छ त। मासु साथी हो, फेरि मासु एक लट थपेँ मैले। म मासु नै हो धेरै खाने, अरू केही खान्न। मैले भात बारेको छु। ऊ ल्याउँछु भात ल्याउँछु, दही अलिक ठुलो कचौरामा हाल्नु त, त्यो भात पस्किनु अलिकति।
मान्छेलाई भात ल्याइदिनु भनेपछि बिचरा के अब मार्छु म एकछिन छोडिदिन्छु। तपाईँ मार्नु भयो दिदी घर आएर के काम गर्नुहुन्छ?
बिहानदेखि मैले काम गरेको, अहिले आएर दिदी घर के काम गर्नुहुन्छ भन्नुहुन्छ।
आमामा बिहानदेखि हेर न काम गरेको अरे के गर्नु?
भयो भयो, खै दिनु एक टुक्रो दिनु,
स्याउ खानु बरु। ए बस्ने यहाँ।
खै दिनु न छिटो।
लिनु ल।
टर रहेछ।
चक्लेट हो।
फेरि हामी लाग्यौँ अब है। राम्री भान्जीको चाहिँ भर्खर हिजो रिजल्ट आएको छ। अब चाहिँ बिहा गर्ने रे भन्ने सुनेको छु। के कसो हो, सत्य हो कि होइन यो कुरो मैले हावा सुनेको नि हुनसक्छ, होइन रहेछ।
होइन होइन होइन,
यो कुरो सत्य होइन साथी, फेरि राम्री केटी भेट्यो भनेर मखा नपर्नु होइन। अनि यहाँ सानी भान्जी मम्मीले दुधदानीमा दुध तयार गर्नुभएको छ, खुवाउँदै हुनुहुन्छ।
सानो मान्छे
सानी भान्जी हेर्देऊ त, हाँस्देऊ त, हाँस्देऊ त, कति मान्छे हाँस्थ्यौ हाँस्थ्यौ हाँस्थ्यौ, यत्रो त छेउ कहिले हाँस्छौ र तिमी?
निदाउँछु फेरि। त्यो सानो मान्छे कोही बेला त निद्रामा सानो हाँस्छ,
हाँस्छौ? देख्छौ मलाई?
त्यही यसो गर्छ,
मामालाई देख्छौ र? देखिनन्, निदाइन्। ल ल राम्री हुनु है, राम्री हुनु है, राम्री हुनु है।
हाँसेको हेर्नु न।
हाँस्थ्यौ त, के रोको हो? निन्द्रा कस्तो लागेको हो? ल अब चाहिँ आज विभिन्न आफ्नो आफ्नो कार्यव्यस्तताका कारणले गर्दाखेरि सबैजना परिवार जम्मा हुन सकिएन।
भोक लागेर
भान्जी त पहिलाभन्दा धेरै राम्री हुनुभएको छ अहिले त। के खानुहुन्छ हौ तपाईँ? ब्युटिफुल हुने औषधि खानुहुन्छ हो?
दाल भात, दाल भात खान्छु म, दाल।
हजुर, दाल भात पछि सिटामोल केही खानुहुन्छ? छैन? के औषधि पाइन्छ होला त्यति राम्री हुने? धेरै धेरै बधाई छ। आज राम्रो पढ्नु, केटासेटा जिस्काउने काम चाहिँ छोडिहाल्नु है आजदेखि। खालि ढुङ्गाले हान्ने, लाटो सोझो केटो देख्ने नभनी ढुङ्गाले हान्ने, त्यस्तो केही पनि होइन, रमाइलो मात्रै हो। हस् त, धन्यवाद।
आम्मामामा,
भाइ कत्रो आएको नि,
अल्छेर खाना मनलाग्यो त।
अहिले बेड बहिनीहरू माइसो त्यहाँ बसेर।
कसले दिएको पैसा? पैसा कसले दियो?
ए
जति भयो नि एउटा सानो निपल किनेर ल्याउनु पऱ्यो भएन।
के आएको, के आएको, के आएको?
ए मलाई हो
साथी अब फेरि जानी जानी बेला भने त भन्न त भने, अब यहाँ भर्खर यहाँ जमघट भयो कि फेरि फेरि रमिला भर्खर आई ठुलो दिदी, अनि माइली दिदीले फेरि चिया पकाउन लागेकी छिन्। खै त माइली दिदी, के मिठो चिया पका ल, एक लट माइली दिदीले पकाएको चिया खाने, अनि त्यसपछि बल्ल जाने हो क्या।
पानी छैन।
यहाँ पानी छैन, पानी लगाइदिउँ नि त्यहाँ बाहिरबाट लगाइदिने हो। हेर्नु त दाजुले चाहिँ भान्जीको बचत, बहिनीको बचत गरिदिँदैछन्। त्यो पैसा छिराउ बेबी। ए कमाइ भएको छ यिनको अहिले,
यहाँ राखेर छिराउ, ए
कमाइ भएको छ है, एक मुठी पैसा कमाइ भएको रहेछ यहाँ।
छिराउ छिराउ, त्यहाँबाट यहाँ ल्याएर राख त यहाँ।
बचत गर्ने यति मान्छेको कति मान्छे हो नि, सुतेकी छन्। ल बचत गरिदेऊ।
नजर ए
अँ के गर्ने रे?
बचत।
बचत। अँ पैसा खेर फाल्नु हुँदैन, हुँदैन भन।
कसरी हो यो?
बचत गर्ने बानी बसालौँ भन।
यसरी यो
अँ अँ आशिका तामाङ जस्तो अँ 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 भन्ने भइगयो नि म पनि।
ए ए
ए ए ए ए ए ए ए यहाँ पैसा हाल्ने है, अनि यहाँ जहाँ पायो त्यहीँ पछि फेर्दै हिँड्ने है। ए
जहाँ त्यसो भेट्ने भयो भनेर त्यस्तो शब्द भाषा र उसको त।
यहाँ मुत्ने ठाउँ हो भन्दै।
यो त ठाउँ हो, छिटो बुझ्ने मान्छे हो भाइ, हो भाइ, हो भाइ भन्दै जानु।
ल यसरी बचत हुन्छ। ल बचत गरिदेऊ त।
यहाँ
अँ माथिबाट होइन तलबाट।
यहाँबाट
अँ ल बचत गरिदेऊ, बुनुको पैसा बचत गरिदेऊ।
कसरी गयो?
अँ अँ तिम्रो कति भएको थियो?
कसरी? दुईटा।
तिम्रो दुईवटा होइन, तिम्रो 50,000 भएको छ त्यतिखेर।
दुइटा
अब यहाँ बहिनीको छुट्टै बचत हुँदैछ।
म
पख है, अलिकति बाङ्गो भएछ क्या यहाँ, अनि त्यो भएर छिरेन क्या।
बाङ्गो
अँ
छोडिदिन्छु।
ल छिराउ, ल बचत छिराउ त, बचत भन, बचत भन न,
6-7 हजार त यसको नि भइसक्यो।
नाइ नाइ
बचत। ल यसरी बचत गरिदिएको छौँ। अनि पछि हामीले चाहिँ पास्नेमा यिनलाई के के बनाइदिन्छौँ। यिनलाई चाहिँ के बनाएको थियौँ हामीले, एउटा सिक्री हो कि के बनाएको थियौँ। आफ्नो आफ्नो बच्चाको नाममा आएको पैसा चाहिँ बच्चाकै नाम लागि खर्च गरौँ साथी हो, आफूको लागि मासु खाने काम नगरौँ। मैले मासु खाने मामाले फेरि मासु खाइदियो होला भन्नु होला, होइन बचत गरिदिएको छु है साथी हो।
गोलो गोलो अन्डा।
आज भिनाजुसँग भर्खर मात्रै भेट भएको छ। भिनाजु नि बडो भाग्यमानी यहाँ छ है, 16 वर्षमै कपाल झऱ्यो भिनाजुको नि।
त्यही त भनेको।
बिहा हुने बेला त यस्तै थियो है, बिहा हुने बेलामा यस्तै थियो। यहाँ पछाडि आइपुग्यो अर्का मान्छे फेरि। हट घोडा होइन, अब मामा थाकिसकेँ, जतिखेर नि हट घोडा हुन्छ। रियाज नि आज कलेज गएका छन्, रियाज नि आउनु भ्याएको छैनन्, रियान्सु नि आउन भ्याएकी छैनन्, मेघना नि आएकी छैनन्। अर्को हाम्रो जम्बो भिनाजु बिरामी पुरै।
हट घोडा दिने, हट घोडा गरिदिने, यहाँ माथि बस्दिने यस्तोमा के।
अनि गाह्रो छ नि है हामीलाई त, आज छिल्लीबिल्ली भयो क्या, सोचे जस्तै भएन कि, ट्याक्क सबैजना जम्मा भएर रमाइलो गरौँला भनेको।
सबैको त्यस्तै नि त, कसै कति बेला काम।
अनि सबैको आफ्नो काम, कसैको आफ्नो व्यस्तता गर्दाखेरि जम्मा हुन पाइएन। जे होस् तपाईँहरूलाई पनि धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। के के हो भिनाजु?
हो, एकदम सम्झिरहेको।
हो, एकदम सम्झिरहेछौँ हामी, साला भिना भेट भइरहेछौँ है, यस्तै हो। अब फेरि चियाको पालो आयो, ठुलो दिदीको भाँडा माझ्ने पालो आयो, अहिले माइली दिदीको चिया पकाउने पालो आयो। के छ ठुलो दिदी? अनि के छ भन्न ठुलो दिदी?
ठिक छ है, ठिक छ।
ठिक छ। यसका नि भान्जा भान्जी ठुल्ठुलो भइसक्यो, बिहा गर्ने बेला यो पनि अब सासु हुने बेला भइसक्यो है।
भएर यहाँ न्वारनमा भाँडा माझेपछि बिहामा सुन्तले माझिदिन्छ कि भन्ने।
पऱ्यो नि त्यो त, आलो पालो त्यस्तै त हो नि, सबैको आलो पालो त्यस्तै हो। अब ठुलो दिदी पनि ठुली नै भई, ठुलो दिदीको आफ्नै बुढा नै हुनुहुन्छ यहाँ। माइली दिदीले मलाई चिया दिँदैछ, लि लि यताले।
बुढा त भइदिएदेखि आफ्नै हुन्छन् भन्यो भने तपाईँ त्यहाँ कि ठुलो दिदीको मात्रै आफ्नै,
हजुर, मम्मीले आफ्नै बुढो चाहिँ
भिनाजु
उतै
उतैको गाउँतिर छोड्नु भएको छ होइन।
ठुलो दिदीको आफ्नै बुढा भन्नुहुन्छ अनि।
सुनिता दिदीको आफ्नै बुढा फेरि विदेश हुनुहुन्छ।
तपाईँलाई नि बनेर बनाएको छु कि
मम्मीको आफ्नै बुढा, मम्मीको आफ्नै बुढा कहाँ हुनुहुन्छ?
घरमा हुनुहुन्छ,
घरमा हुनुहुन्छ, मेस्की हुनुहुन्छ।
अझै मिठो चिया होइन, चिया एकदम मिठो।
त्यस्तो हो नि त कुरो। अनि आफ्नो आफ्नो बुढा आफ्नो आफ्नो ठाउँमा ठिक ठिक ठाउँमा राख्नु भएको क्या। सानो बेबी के गर्दैछौ?
चिसोमा तातो पानी आउँदैन। के अरे सिधै रियाजहरूको सकिने बित्तिकै गाडीले हिँड्ने भने त 12 बजी आइपुग्ने बच्चा हो नि त।
गर्मी छ तर पनि चिया मिठो। यी भान्जाले गर्लफ्रेन्ड बनाएको छन्। तिनटी केटीले चाहिँ हामी फालेरै मर्छु भने अरे।
साथीले।
चावडीले कुन कुनले नाम भन न।
दिदीको चार्दिनु
रिता, गीता, सीता, निता।
कति छ?
चावडी चाहिँ त्यस्तो भन्छ बिचरा, के बनाउँदै पढ्नमा व्यस्त छन्, एकदम ध्यान दिएर पढ्छन्।
अलिकति धेरै छ, अलिकति छ भने आधा हो कि थोरै भयो। त्यसो रमलाई दिदी हो, खाइसकेको रहेछ, अरूलाई राखेकै छैन।
मैले सोचेको जस्ता भान्जा छन्, ज्ञानी छन्, एकदम ज्ञानी छन्।
अनि
केटीको चाहिँ हेर्दैन यसले अहिले चाहिँ, अलिक पछि हेर्छन् होला। कहिले हेर्ने भान्जा?
म नि एक घुर्की ठाडो झारी ल।
केटी त हेर्नुपर्छ नि,
होइन, नहेर्नु नि।
नहेर्ने पढिसकेर हेर्ने है। ल त्यही गर्नुपर्छ। अहिले चाहिँ पुरै भर्खर कलेजबाट आएको यी भान्जा। नमस्ते, ज्ञानी छन् यार, नमस्ते भनेपछि नमस्ते गरिहाल्छन्। सलाम। आइया के हो भान्जा?
कालो चिया, कालो चिया।
कोक रहेछ, कोक कोक।
यति खान्छु एक घुर्की मात्रै खान्छु, दुखिरहेको घाँटी त्यही भएर दुखोस् भनेर।
के खाएको?
मासु।
के को उपलक्ष्यमा?
खै
न्वारान।
ए न्वारन हो, न्वारनको।
ओके, मिठो छ। रमीलाई एक ग्लास भिनाजुले खुवा त,
हेरौँ त ल, हेरौँ न,
एक ग्लास भिनाजुले खुवा न ल,
जुन खाना हुँदैन है,
खुवा न, खुवा
खुवाउनु पर्छ।
माया क्रिम हुन्छ फेरि।
खुवा न आज ल। भिनाजु एक ग्लास खुवाइदिनु त, खुवाइदिनु न।
अस्ति नै खाएको क्या।
अस्ति नै हो।
अनि चढ्ने ठाउँमा गएर फोन गर्नु न हौ।
दही खाइनस्? ल्याइदिनु।
यी कविता दिदी बिहानदेखि बोल्दा बोल्दा बोलाउँदा बोलाउँदा नआएर भर्खर आउनु चाहिँ 5 बजी आउने भन्नुभयो होइन। अनि ए 5 बजीसम्म के बस्न जाउँ भनेको ठ्याक्कै ढोकाबाट छिर्नुभयो कि आयो लामो हुन्छ अरे हो।
लामो छ हो।
अनि पाङ्रा हालेर चाउमिन गुडाउनु भयो,
त्यो नभन न।
पाङ्रामा चढेर चाउमिन गुडाउनु हुँदो रहेछ।
के भने त्यो
तपाईँहरूलाई एउटा कुरो भन्छु ल, उहाँको अनुहार अनि उहाँको अनुहार एउटै छ कि छैन?
छैन छैन,
सेम छ। उहाँको अनुहार र उहाँको अनुहार एउटै छ क्या,
अलिक काली र गोरी।
ठ्याक्कै छ है अनुहार, के तालको भन्छ। तर हाम्रो ठुली ठुली भान्जी रियान्सु जस्तै हो क्या उहाँ चाहिँ। कसरी दिदी मार्नुमा कुटेर
जहिले त्यही भन्छ।
कस्तो हाँस्नुहुन्छ नि, मलाई हँसाउनु मनपर्छ क्या। अप्सरा दिदीलाई पनि धेरै धेरै सम्झेको छौँ है। अप्सरा दिदी पाङ्रा हालेर गुडाउँदै हुनुहुन्थ्यो, आज कता पुग्नुभयो?
तरकारी त छैन।
टन्नै छ।
खान्न खान्न,
फोरी फोरी खेलेर बिचमा दिदी होइसिन्छ।
सबैले ताली बजाउँ है अब।
एक गाँस पहिलो गाँसमा हो है।
ल रेडी
नजिस्काउन क्या, मलाई कस्तो लाज लाग्छ।
ल है त, ताली भयो।
भान्जा, रेडी है, ताली बजाउनु रेडी
भिना थाल तल राख्छ न, थाल तल।
रेडी।
होइन है बिचरा।
ढिलो आउनेलाई त यस्तै हो क्या हामी त।
तिम्रो फर्केर अहिले दुईजना आउनु भइगयो।
ठ्याक्कै रियान्सु क्या दिदी त।
अनि रियान्सु काहीँ न काहीँबाट
ल यो अनुहार र त्यो अनुहार हेर्नु न।
रियान्सीको साथी भयो नि त।
पहिला म होला अनिखेर पो रियान्सु आइरहने होइन दिदी?
ए अँ ठ्याक्कै हजुर जस्तै के रियान्सु क्या,
रियान्सु चाहिँ म जस्तै रहेछ भन्नु
ठ्याक्कै के ठ्याक्कै हाँस्ने ओर्ने यस्तै हो क्या।
भिनाले हो थोरै तरकारी भातको खाना खाइसक्नु छ।
यी दुईवटा अनुहार उस्तै खाने क्या, दुइटाको पछाडिको उहाँको र उहाँको अनुहार हेर्नु त मिल्यो कि मिलेन।
सुन्तली थोरै खाइछ अब।
म सुन्ता जस्तो चाहिँ होइन, मम्मी जस्तो।
यो चाहिँ म माथि पुर्याउन आँटेको फेरि, तर म पुर्याउन जान्न फेरि।
आमाहरूले बारिसेको होला भनेर।
साउन बारेको मान्छेलाई हो मास्त्री व्यवस्था न्वारन। ल नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
म स्कुलबाट आएँ,
म स्कुलबाट आएँ, पढेँ लेखेँ, ज्ञानी भएँ, ठुली मान्छे भइसकेँ।
पढेँ लेखेँ ज्ञानी भएँ, ठुली मान्छे भइसकेँ। पछि के भन्ने तिमी?
म टिचर।
ए टिचर बन्ने? घन सर जस्तै हो?
घना सर? के घना सर बने?
बा टाढा होला।
ए बा जस्तै?
बाको नाम के हो र?
थाहा छैन।
थाहा छैन? बा नै हो है, बाको नाम हुँदैन नि त, बाई हो नि त। कति पढ्यो भने?
म धेरै पढेँ।
पुग्ने अगाउनी पढ्यौ कि भोक लगाएर पढ्यौ?
अगाउनी गरी पढेँ।
अगाउनी गरी पढ्यौ? ल आज के हो थाहा छ? यहाँ सुन मामाको छोरीको न्वारन नाम राख्ने दिन, बुझ्यौ? के हो अरे?
नुहारन।
नुहारन होइन, न्वारन।
न्वारन।
सुन मामाको छोरीको नाम के हो सोध न। के हो, के राख्नु नाम?
के राख्नु भयो नाम?
पेरिसा।
पेरिसा। पेरिसा।
न्वारनको।
न्वारनको।
अब नाम के राख्ने यताबाट कमेन्ट गरिदिनु है। आद्यन्तको बहिनीको नाम के हुन्छ?
आध्यानी। आध्यानी।
आध्यानी? त्यस्तो हो?
आद्यन्त आद्यानी।
ल खाजा खाऊ, लुगा सुगा फेरेर मुख धोएर है। घोडा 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 घोडा। ए ए के हो आद्य त उठ न, उठ ल झर।
सक्दिनँ भनेर।
सानी नानी फेरि, सानी फेरि यता थिए नि।
ढ्याउ गर्छु नि भनेको।
लड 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 ओइ।
ढ्याउ गरेर त हो नि त, अहिले उलिक्कै निकाल्छ।
अघि निकालेको।
फेरि चढ्छु।
ल
हस् हस् चढ।
भर्याङ के आसी गरी भर्याङ पो ल्याइराख्नु भएको छ। मामा रुखमा आसी गरी भर्याङ ल्याउने हो।
समात है बेबी लडिन्छ। मामालाई चाहिँ अब ओइ बेहोस टाउको ठोकिन्छ त्यता, बिस्तारै गर्छु न। उतै धन्नै त्यो चुच्चोमा टाउको ठोकेको थियो, उतापट्टि टाउको ठोकिन्छ क्या त्यो चुच्चोमा। भयो ओह्रालो यसो त।
छोड्दैन नानी।
हेलो गाइस, के हो त्यो? मामालाई मामा के गरेको?
हँ?
कसलाई त माथि फेरि।
छ्या, मलाई डर लाग्छ कि यस्तो गर्दा चाहिँ।
जस्तै हेर है।
हँ? थाकेँ भाइ। ल चढ चढ। अँ ल।
फेरि हाँची हेर्नुहोस् है केटो।
अहिले लड्छ नि कुन चाहिँ त्यहाँ लडेर रुने मात्रै हो अहिले, थाहा छ नि मलाई।
भिजिसक्यो, धान्नु बाल्नु भाँडोभित्र लुकाएको पखालेर
सकेन?
कस्तरी हेरिहेरि।
खेती रहेछ त्यो त।
कसले पाद्यो अहिले?
पाटे अरे के फेरि पाटे भन्छ, पाटे। रिस उठ्यो भने कसरी के भने पाटे।
फोरी पो रहेछ आद्यन्त।
मामालाई आइया भयो अरे हो भन्छ। ढोका खोलौँ, ढोका ढोका।
को आयो, को?
अहिले पो खना पारेको।
है।
बाजागाजा ल्याउनु बिर्सेछ आज।
ल्याउनु पर्थ्यो।
9 बजी बजार भित्राउनु पर्ने रहेछ।
भिनाजुलाई बिहानै भेटघाट भएको हाम्रो अनि
बिहानै भेटघाट भएको एकलट, दोस्रो लटको भेटघाट भयो। अलिक छिटो भयो नि।
हामी
1-1.5 घन्टा पछि भएको भए त रात पर्थ्यो ठ्याक्क।
रात के पर्थ्यो?
राति के भेट्नु भनेर उज्यालोमा।
रियाज आइपुगेको छैनन्?